बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाह वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बअदह, अम्मा बाद। फर्ज अर्थात् अनिवार्य नमाजहरू र त्यसका रकात र समय, अनिवार्य नमाजहरू त्यसका रकात र समय। अल्लाह तालाले आफ्ना दासहरूमाथि दिन रातिमा भन्नाले एक दिन रातिमा पाँचवटा नमाजहरू, पाँच समयको नमाजहरू अनिवार्य गर्नुभएको छ। ती नमाजहरू फजर, जुहर, अस्र, मगरिब, ईशा, यी पाँच समयका नमाजहरू हुन् जुन फर्ज अर्थात् अनिवार्य हुन्। र अल्लाहले यो पनि अनिवार्य गर्नुभएको छ कि भक्तहरूले अल्लाहको तर्फबाट निर्धारित गरिएको समयमै र रकातको सङ्ख्याहरू पनि जुन निर्धारित छ त्यति रकात नै मानेर पढ्नुपर्छ र समयभित्र पढ्नुपर्छ। जस्तो कि अल्लाहले कुरआनमा भन्नुभएको छ, इन्न सलात कानत अलल मुमिनीना किताबम मौकूता, कि निसन्देह नमाज चाहिँ मोमिनहरूमाथि निर्धारित समयमा अनिवार्य गरिएको छ। भन्नाले निर्धारित समय जुन छ त्यसै समयभित्र त्यस नमाजलाई पढ्नु अनिवार्य छ। जुन प्रकार पाँच बेलाको समय, पाँच समयको नमाज अनिवार्य छ, त्यसै प्रकार अल्लाहकै तर्फबाट त्यसको समय पनि निर्धारित गरिएको छ, त्यसको समयभित्रै पढ्नु अनिवार्य छ। फर्ज नमाजहरूको समय र तिनका रकातहरूको संख्याको विवरण। विवरण भन्दाखेरि नमाजको नाम र यसै गरी त्यसको रकात र यसै गरी त्यसको समय। नमाजको नाम बिहानको नमाजलाई फज्र भनिन्छ, फज्र भनिन्छ। त्यसको रकात चाहिँ फर्ज नमाजको रकात 2 रकात हो। समय चाहिँ प्रातःकाल अर्थात् भोरदेखि अलिकति बिहान हुन थालेपछि त्यसको समय सुरु हुन्छ र त्यसको समय सूर्योदय हुन्जेलसम्म रहिरहन्छ। भन्नाले बिहानको नमाज फज्र, नाम त्यसको फज्र हो, रकात त्यसको फर्ज रकात चाहिँ 2 रकात हुन् र समय त्यसको त्यही समयभित्र पढ्नुपर्छ। बिहानको प्रातःकालदेखि सूर्य उदय हुन्जेलसम्म त्यसको समय रहिरहन्छ। सूर्य उदय हुन थालेपछि त्यसको समय समाप्त भइहाल्छ। तर हो, यदि कसैले बाइदैवे संयोगले त्यसलाई निद्रा लाग्यो, उठ्न सकेन भने जतिखेर पनि उठ्छ, सुतेर बिउजिन्छ, त्यतिखेर नै वजु गरेर सबभन्दा पहिलो काम त्यसले नमाज नै पढ्नुपर्छ, चाहे सूर्य उदय भइसकेको होस्। तर हो, यदि सूर्य उदय हुन थालेपछि सूर्यको डल्लो चाहिँ निस्किरहेको छ भने त्यो निस्किने बेलामा निस्किँदाखेरि नमाज पढ्नु मनाही छ, मनाही छ। त्यसले गर्दा अलिकति कुर्नुस्। यदि सूर्य उदय भइरहेको छ भने, निस्किरहेको छ भने कुर्नुपर्छ, यहाँसम्म कि सूर्यको डल्लो राम्रोसँग पूर्ण रूपले निस्किहाल्यो भने फेरि पढ्न पाइन्छ। तर त्यसको मूल जुन समय हो त्यो बताइयो कि प्रातःकालदेखि सूर्योदय हुन्जेलसम्म। त्यसपछि दोस्रो नमाजको नाम चाहिँ जुहर हो। रकात त्यसको फर्ज रकातहरू 4 रकात छन् र समय कुनै वस्तुको छाया पूर्वपट्टि अलिकति ढल्किनुदेखि त्यसको बेला सुरु हुन्छ, समय सुरु हुन्छ जुहरको, र कुनै पनि वस्तुको छाया उसैको बराबर हुन्जेलसम्म रहिरहन्छ, उसैको बराबर हुन्जेलसम्म रहिरहन्छ छाया त्यसको हुन्जेलसम्म। तेस्रो नमाज अस्र। अस्र फर्ज नमाज, त्यसको रकात चाहिँ त्यो पनि 4 रकात नै हुन्, फर्ज नमाज 4 रकात। र त्यसपछि समय सूर्य के अरे जुहरको बेला सिद्धिनेदेखि लगत्तै जुहरको बेला सुरु भइहाल्छ। भन्नाले कुनै पनि वस्तुको छाया पूर्वपट्टि त्यसैको बराबर ढल्की हालेपछि अथवा ढल्किसकेपछि त्यसैको बराबर भइसकेपछि अब त्यहाँभन्दा बढी जब हुन थाल्छ भन्नाले जोहरको समय समाप्त हुन्छ अनि जो असरको नमाजको बेला त्यहीँदेखि सुरु हुन्छ। कहाँसम्म रहन्छ असरको बेला? कुनै पनि वस्तुको छाया उसैको 2 बराबर जति हुन्जेलसम्म असरको बेला रहिरहन्छ। र यदि त्यसले यो समयभित्र पढ्न सकेन पनि त्यसपछि पनि त्यसले पढ्न सक्छ, तर सूर्यको डल्लो यास्त हुँदाखेरि कुनै पनि नमाज पढ्नु मनाही छ, त्यतिखेर पढ्नु मिल्दैन। तर अहिले डुब्न सूर्यास्त हुन थालेको छैन अथवा सूर्यास्त हुन प्रारम्भ भएको छैन, डल्लो पुरै देखिरहेको छ भने पढ्न पाउँछ, तर त्यो समयको बाहेक त्यो निस्किसक्यो भन्नाले त्यसको जुन निर्धारित समय अल्लाहले गर्नुभएको छ त्यो समयभन्दा बाहिर त्यसले नमाज पढ्यो भनेर भनिन्छ, बुझिन्छ। त्यसपछि चौथो मगरिबको नमाज। मगरिबको नमाज नाम चाहिँ मगरिब र त्यसका रकातहरू भन्दाखेरि फर्ज रकातहरू 3 रकात हुन्, 3 रकात। र समय सूर्यास्त हुनदेखि पश्चिमपट्टि आकाशको तलपट्टि रातो रङ देखा पर्नुन्जेलसम्म रहिरहन्छ। भन्नाले सूर्यास्त भएपछि बित्तिकै एकदमै अन्ध्यारो हुँदैन, त्यो जुन सूर्यको डल्लो छ त्यो चाहिँ यास्त भइसकेको हुन्छ, डुबिसकेको हुन्छ, तैपनि उज्यालो रहिरहन्छ। र यसै प्रकार सूर्य के अरे आकाशको पश्चिमपट्टि आकाशको तलको भागमा रातोपन रहिरहन्छ, त्यो रातो रङ गायब हुन्जेलसम्म भन्नाले त्यो रातो गायब हुँदाखेरि नै अन्ध्यारो भइहाल्छ र त्यो जब अन्ध्यारो भइहाल्छ त्यो रातो रङ समाप्त भइहाल्छ भने अन्ध्यारो भइहाल्छ र अन्ध्यारो भइसकेपछि रातो रङ समाप्त हुने हुनाले अन्ध्यारो भइसकेपछि अब मगरिबको समय समाप्त भयो। यो हो मगरिबको समय। र त्यहाँदेखि फेरि पाँचौँ समयको जुन नमाज हो त्यो हो ईशाको नमाज। नाम त्यसको ईशाको नमाज। ईशाको नमाज रकात त्यसका चार रकातहरू हुन्, फर्ज रकात 4 हुन्। र समय अन्ध्यारो भइसकेपछि भन्नाले मगरिबको नमाजको समय समाप्त भइसकेपछि ईशाको नमाजको बेला सुरु भइहाल्नेछ र भइहाल्छ अनि आधी रातिसम्म ईशाको नमाजको बेला रहिरहन्छ। ईशाको नमाजको समय आधी रातिसम्म हो। यी हुन् नमाजका समयहरू र नमाजका फर्ज नमाजका रकातहरू र निर्धारित गरिएका समयहरू। यदि यी समयहरू बाहेक अन्य समयमा कसैले कुनै नमाज छुटेर पढिरहेको छ भने त्यसलाई कजा भनिन्छ। समय बाहिर पढ्यो भने कजा भनिन्छ। जुहरको नमाज सूर्य ढल्किनुदेखि सुरु भइहाल्छ, तर सूर्य समय नहुन्जेलसम्म त्यसले त्योभन्दा पहिले यदि नमाज पढ्यो भने नमाज हुँदै हुँदैन। तर त्यो समयमा पढ्न सकेन भने, असरको समयमा जुहरको बेलाको नमाज पढ्यो भने त्यसलाई कजा भनिन्छ, तर पढ्नुपर्छ, छोड्नु मिल्दैन। कुनै पनि नमाज कुनै पनि हालतमा माफ छैन। अल्लाह हामी सबैलाई नमाजलाई समयमा पढ्ने र प्रत्येक नमाजलाई पढ्ने मरुन्जेलसम्म यसैमा कायम रहिरहने अल्लाह साहस देउन्। आमीन।